दर्शकबिन, हामी तारा रिन्छेन छ्योलिङ इटहरी वडा नम्बर 8 सुनसरीमा रहेको छु। विशेष त यो तारा रिन्छेन छ्योलिङ गुम्बाको यहाँ श्रमदान रहेको छ। आज शनिबारको दिन पनि रहेको छ र यहाँ श्रमदान गर्दै हुनुहुन्छ। यसै श्रमदान गर्ने क्रममा यो गुम्बा ढलान भएन जीर्ण अवस्थामा रहेर असहयोगको कारणले गर्दाखेरि यी गुम्बाहरू ढलान हुन सकेन भन्ने हामीलाई पूर्ण रूपमा जानकारी आइरहेको छ। यसै क्रममा हामी आजको यो श्रमदाता अर्थात् यहाँको गुम्बा व्यवस्था समितिका पदाधिकारीसँग आधिकारिक कुराहरू बुझ्ने कोसिसमा छौँ। यसै क्रममा उहाँहरूसँग हामी बुझ्दैछौँ आजको यो गुम्बा यो एक नम्बर प्रदेशको नमुनाको रूपमा स्थापित भएको तारा रिन्छेन छ्योलिङ गुम्बा किन निर्माण हुन सकेन भन्ने विषयमा आज गम्भीर विषय यहाँ तपाईँहरूसँग प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा उहाँहरू समाजसेवी व्यक्तिहरूसँग हामी कुराकानी गर्ने क्रममा छौँ। यसै क्रममा एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। जस्तै हजुर, आज तपाईँ यो श्रमदानमा आउनुभएको छ, तपाईँको शुभ नाम?
नमस्ते। मेरो नाम चाहिँ सुकमाया तामाङ हो।
तपाईँ श्रमदानमा यो तारा रिन्छेन छ्योलिङ गुम्बामा आउनु भएको छ, यो विशेष के कारणले आउनु भएको छ, के गर्नु भएको छ आज?
विशेष चाहिँ हाम्रो देख्न सक्नुहुन्छ यहाँ हेर्नु त ढलाई भएको छैन कि, त्यसकै लागि चाहिँ श्रमदान गरेर हजुर देश विदेशमा बस्नुभएको सम्पूर्ण हाम्रो दिदीबहिनी दाजुभाइ तथा अब सबैजनालाई चाहिँ हाम्रो रिक्वेस्ट, हाम्रो तर्फबाट चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने हामीलाई थोरै भए पनि सहयोग गरिदिनु होला। यो गुम्बा निर्माणको कार्य अड्किरहेको छ, त्यसको लागि पूर्ण बनाउनको लागि चाहिँ हजुरहरूको साथ सहयोग चाहिन्छ। थोरै भए पनि एकदम धेरै ठुलो सहयोग हुन्छ, सहयोगको अपेक्षा गर्दै
उहाँले सहयोगको अपेक्षा गरिराख्नु भएको छ, सहयोग मागिराख्नु भएको छ। यसै गरेर युवा एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छ। नमस्ते हजुर।
नमस्ते खेप्ला।
आज तपाईँ यो श्रमदानमा आउनु भएको छ, बिहानै पसिना पनि छ तपाईँको अनुहारमा। यो श्रमदानमा आउनुको कारण के छ?
यो चाहिँ के छ भने भोलिको दिनमा राम्रो भएर आउँछ होइन। हामीले केही पनि नराम्रो कामहरू गरेको छ भने राम्रो भइदिन्छ भोलिको दिनमा होइन। राम्रो अब केही पनि हामीले हिजोको दिनमा अब कामहरू राम्रो गर्छ भन्दा भन्दा पनि नराम्रो गरिएको छ भने त्यो चाहिँ आजको दिनमा यसरी कामहरू गरियो यसरी गुम्बा भने त्यो सबै के भन्छ नराम्रो कार्यहरू गरेको थियो भने त्यो चाहिँ राम्रो भएर भोलिको दिनमा जान्छ होइन। हाम्रो
अब एउटा युवा जगत हुनुहुन्छ, आज शनिबार तपाईँले श्रमदान गर्दै हुनुहुन्छ पसिनाको घलघली फुटाएर। अब तपाईँले ठ्याक्कै यो गुम्बालाई के श्रमदानको अप्रिल गर्नुभएको हो कि आर्थिक सहयोग अप्रिलको लागि तपाईँले कुरा गर्दै हुनुहुन्छ?
सहयोग चाहिँ भरसक भयो भने जस्तो यो गुम्बाको लागि भन्नु पर्यो भने चाहिँ हामी यसरी दाजुभाइ मात्रै गाउँघरको समाजको मात्रै मिलेर नै हुँदैन, सरकारको नि आवश्यकता छ। अनि भरसक भयो भने अलिकति गर्छु भन्ने कोही निस्किनु भयो भने चाहिँ जस्तो यहाँनिर अध्यक्षज्यूहरूले पनि भन्दै हुन्छ कि यहाँ केहरू जस्तो माने योहरू लाउने यो के के भन्दै हुन्थ्यो यो बाहिरतिर न्यूने व्रतको लागि कुनै कुनै पनि हामीले सहयोग गर्छौँ भन्नेहरू निस्किनुहुन्छ भने उहाँहरूको लागि पनि हाम्रो यो गुम्बाको जग्गा खाली नै छ, आएर नापेर उहाँहरूले दिइ नै हाल्नुहुन्छ, यहाँ बनाउनु छ भने।
उहाँहरू प्रत्यक्ष रूपमा सहयोग गर्न चाहनुहुन्छ, उहाँ आफैले हातले पनि बनाउन चाहनु, उहाँहरूले बनाउन सक्नुहुन्छ भन्ने कुरा हो तपाईँको?
हजुर। आफ्नो अब जस्तै अब कुनै आफ्नो मान्छेको लागि यसो मरौ परौको लागि राम्रो होस् अनि मेरो लागि नै राम्रो होस्, हाम्रो परिवारको लागि राम्रो होस् भनेर सोच्नु हुनेहरू कति धेरै हुनुहुन्छ होला होइन। उहाँहरूले मौका हेर्नुभएको होला, उहाँहरूको लागि जग्गा टन्नै छ यहाँनिर। अनि यहाँ आएर चाहिँ अध्यक्षसँग कुरा गरेर मजाले नापेर बनाउन सक्नुहुन्छ। अनि दुई साल दुई सालमा आएर कलर गर्दै गर्नुभयो भने एकदम यो चाहिँ हामीले बनाएको हाम्रो लागि हो भनेर पनि आफूले नै ढुक्क शान्ति हुन्छ।
पक्कै पनि दर्शकबिन, हामी जोड्ने क्रममै छौँ। एकजना युवती हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। नमस्ते हजुर।
हजुर नमस्ते।
हजुर, कसो भयो नाम?
म चाहिँ माघी सिंह हो।
तपाईँ आज श्रमदानमा आउनु भएको छ, एकदमै बिहानै पख श्रमदान गरिराख्नु भएको छ। यो विषय किन, केही कारणले आउनु भएको छ? केही व्यक्तिहरूले त भन्नुभएको छ होइन, यहाँ धेरै समस्या छ भनेको, तपाईँले चाहिँ के जस्तो लागेर श्रमदानमा आउनुभयो?
अब यहाँको जस विशेषता भनेको चाहिँ अब मेन भनेको अब गुम्बाकै विशेषता हो होइन। अब यसमा चाहिँ अब निर्माण हुन सकिरहेको छैन कामहरू कति सबै अब चाहिँ निर्माण भएको पनि धेरै अगाडिदेखि नै हो नि त। अहिले यो अधुरो अपुरो भइरहेको छ। अनि त्यही क्रममा अब हामी चाहिँ शनिबारको दिन आज हामी चाहिँ यहाँ सरसफाइ गर्न लागेर आएको छौँ होइन। तर अब यही अब अपेक्षा भनेको चाहिँ अब श्रम गरेर भए पनि होइन, आर्थिक सहयोग गरेर हुन्छ, के गरेर हुन्छ, अब गुम्बाको लागि निर्माण गर्नु भनेर चाहिँ हामी चाहिँ एकजुट भएर चाहिँ हामी अघि बढिरहेको छौँ।
भनेपछि जसरी भए पनि तपाईँ यो गुम्बा समापन गर्नुपर्छ, यो गुम्बाको चाहिँ अहिले यो हालतमा राख्नु हुँदैन भन्ने तपाईँहरूको चाहिँ पनि चाहना छ विषय।
हजुर, एकदम यो चाहिँ हाम्रो चाहिँ भर्सक जति सक्दो छिटो चाहिँ यो गुम्बा चाहिँ निर्माण भइदिएर अगाडि बढेर होइन यो कामहरू सम्पन्न भइदिए चाहिँ हामीलाई पनि राम्रो हुन्थ्यो भन्ने हामीलाई।
क्रमशः रूपमा हामी कुराकानी बुझ्ने कोसिसमा छौँ। हजुर नमस्ते।
नमस्ते।
तपाईँ पनि आज श्रमदानमा आउनु भएको छ। यो विशेष आजको श्रमदानको विषय त बुझिसक्नु भएको छ, टाइटलमा हाम्रो यहाँ फेसबुकको टाइटलमा पनि थाहा पाइसक्नु भएको छ। तपाईँको चाहिँ ठ्याक्कै अवधारणा अथवा निवेदन के छ?
मेरो चाहिँ अब हामी आज शनिबारको दिन पारेर सबैको बिदा पनि हुन्छ, भएको समय बनाएर चाहिँ हामीले श्रम आर्थिकलाई पनि अलिकति उ गरौँ। अब जस्तै श्रममा अब यहाँ मान्छे लाउँदाखेरि आर्थिक चाहिन्छ, त्यो आर्थिकको अभावको कारणले गर्दाखेरि हामी सबै मिलेर चाहिँ यहाँ श्रम गऱ्यौँ भने अलिकति आर्थिकलाई पनि सहयोग मिल्छ र हाम्रो यो गुम्बा वरिपरि फोहोर मैला थियो त्यो पनि सरसफाइ हुन्छ। र अब बाहिरबाट देख्नुहुने सम्पूर्ण महानुभावहरूले पनि ए श्रमदान गर्नुपर्ने रहेछ र श्रमदानबाट चाहिँ आर्थिकलाई पनि सहयोग पुग्ने रहेछ भन्ने चाहिँ मेरो चाहिँ त्यही छ।
पक्कै पनि उहाँसँग पनि हामी जोड्नेछौँ। नमस्ते।
हजुर नमस्कार।
हजुर पनि श्रमदानमा आउनुभएको छ, हँसिया बोकेर आउनु भएको छ, तपाईँ बिहानैदेखि खटिराख्नु भएको छ, यो विशेष किन आउनुभयो, के कारण छ?
होइन, यो गुम्बामा वरिपरि अब झारै झार छ। जहिले हामी त प्रत्येक महिनाको शनिबार चाहिँ पारेर श्रम गर्न आउँछौँ होइन, यो सरसफाइ गरिराख्छौँ। योभन्दा पहिला पहिला पनि हामी आइराखेको छौँ। अब यो गुम्बा ढलाइ हुन नसकेर एकदमै बिजोग भएको अवस्था छ। अनि अब हामीले यो गुम्बा ढलाइ गर्नका लागि सबैजनाले श्रम गरेर भए पनि यो गुम्बालाई चाहिँ ढलाइ गरौँ है भन्ने इच्छाले चाहिँ अब श्रम गर्न आएको।
भने स्फूर्त रूपले तपाईँले यो ढलान गर्नुपर्छ, यो गुम्बाले यो हालतमा राख्नु हुँदैन भनेर मनैबाट तपाईँको आफ्नो आत्मैबाट चाहिँ सम्झेर आउनुभएको।
हजुर, आत्मैदेखि चाहिँ सम्झेर आएको। हामी आइरहेको छौँ, जहिले श्रम गरिरहेको छौँ।
ल ठिक छ, हस् धन्यवाद। नमस्ते हजुर। नमस्ते हजुर।
नमस्ते।
हजुर पनि आउनुभएको छ, यति धेरै पाक्को व्यक्तित्व होइन, तपाईँ बुढेसकाल पनि लाग्नु भएको छ, तपाईँ पनि यो गुम्बामा आउनु भएको छ, तपाईँ के इच्छाले आउनुभयो?
यो हामी तारा रिन्छेन छ्योलिङ गुम्बा पूर्वाञ्चलको 1 नम्बर प्रदेशमा हाम्रो यो जहिले पनि सहयोग गर्नुपर्छ। यो हाम्रो गुम्बा एकदमै यो नाजुक ढलाइ नभएर नाजुक भइरहेको छ। हामीले जसरी हुन्छ सब इष्टमित्रले सबले सहयोग गरिदिनु भयो भने धेरै धेरै राम्रो हुन्थ्यो होला।
अनि सहयोगै गर्नुपर्नको लागि यो गुम्बालाई यसरी यो हालतमा राख्नुहुन्न भनेर तपाईँ बुढेसकालमा पनि आउनु भएको छ।
एकदम।
हस् धन्यवाद। दर्शकवृन्द, अहिले तारा रिन्छेन छ्योलिङ गुम्बाका अध्यक्ष हुनुहुन्छ, उहाँ गुरु पनि हुनुहुन्छ, लामा पनि हुनुहुन्छ। उहाँसँग हामी क्युआर लिएर उहाँ उभिराख्नु भएको छ। उहाँको कुरा चाहिँ के छ भन्ने विषयमा उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। हजुर नमस्ते कार। नमस्ते।
हजुर नमस्ते फ्याफुल्ला, म चाहिँ जङ्गबहादुर तामाङ, यो तारा गुम्बाको अध्यक्ष। अध्यक्ष गरेर 10 वर्ष भइसक्यो, मैले थालेको पनि 10 वर्ष भइसकेको छ। यो चाहिँ जग्गा चाहिँ 2065 सालमा दर्ता भएको यो जग्गा छकरा छदुर जग्गामा चाहिँ यहाँ चाहिँ मतलब पूर्वाञ्चल कोशी प्रदेशको चाहिँ 1 नम्बर गुम्बा। यहाँ चाहिँ गुम्बा मात्रै होइन, गुम्बा मात्रै 3 करोड 11 लाखको एस्टिमेट भइसकेको छ। त्यहाँबाट 8वटा छोर्तेङ, त्यहाँ लामा घर, लामा स्कुल, वृद्ध आश्रम, अनाथ आश्रम, सम्पूर्ण गरी तकरिबन 10 करोडको एस्टिमेट भइसकेको छ। र यहाँसम्म ल्याउनु चाहिँ अहिले मैले प्रदेश सरकार र नगर सरकारदेखि गर्दै गर्दै यहाँ 80 लाखको कारबाही यहाँसम्म ढलाइमा पुगिसकेको र अहिले ढलाइको लागि तकरिबन एक तला ढलाइको मात्रै 50 लाख लाग्ने एस्टिमेट निक्लिएको छ। र 3 तला ढलाइ गर्दाखेरि 3 तला बन्ने हो, त्यो 1.5 करोड लाग्ने। त्यसले गर्दाखेरि अहिले सरकारबाट, केन्द्र सरकारबाट मैले दर्ता गरेँ चैत 30 गते माथि केन्द्रमा पर्यटन मन्त्रालयमा, त्यहाँबाट पनि एक पैसा नआएको, जिरो भएको, प्रदेशमा पनि नपाएको। अनि नगरमा हेमकर्ण पौडेल हाम्रो मेयरज्यूलाई भनिरहेको छु, उनले 50 लाख हुन सक्दैन चाहिँ भन्नुभएको छ। त्यसले गर्दाखेरि अब कति दिन हुन्छ त्यहाँबाट चाहिँ मैले चाहिँ के सोचेको भने यो ढलाइ नगरिकन चाहिँ एकदम हाम्रो कार्यक्रम रोकियो। कार्यक्रम मेन पूर्वाञ्चलमा चाहिँ 1 नम्बर गुम्बा भएकोले यहाँ चाहिँ न्युने व्रत, न्युने व्रत कतिलाई मान्छेलाई थाहा छैन। न्युने भनेको कठोर सहेर बस्ने मौन व्रत, यसको अर्थ न्युने भनेको चाहिँ कठोर सहेर बस्ने मौन व्रत हो। त्यो चाहिँ भनेदेखि 42 घन्टा नखाइकन नबोलिकन एक छाक खाएर 3 छाक नखाने त्यस्तो व्रतहरू चलिरहेछ। त्यो गर्दाखेरि सम्पूर्ण जगत प्राणीको लागि एकदम उनीहरूको आत्माको लागि शान्ति चिर हुने भएको हुनाले यो ढलाइ हुने बित्तिकै यस्तो न्युने राख्ने मेरो आराधना रहेको छ।
कहिले राख्नुहुन्छ यो न्युने चाहिँ?
यो ढलाइ हुने बित्तिकै न्युने ढलाइ चाहिँ अब यही अब यो अब 84 सालमा भन्दा यता नहुने 84 सालमा ढलाइ गर्ने र चाहिँ अब नगरले कति दिन्छ अब पैसा होइन, त्यसले गर्दा त्यसमा थपेर मैले देश प्रदेशमा मैले के भने एकदम साह्रो दुःख, एकदम हालत पत्ला हेरिहाल्नुभयो तपाईँले।
ढलाइ कहिले हुने सम्भावना छ, के छ रकमहरू? रकम
त्यसले यहाँ अहिले भिडियोमा जाँदैछ, अध्यक्षले नै भार टार्नु निद्रा लाग्दैन।
त्यसले गर्दा मैले आइडिया पाएको र एउटा क्युआर खोल्नु पनि यो संस्था खाता खोल्नुलाई 3 दिन लाग्यो मलाई। संस्थाको दर्ता नम्बर लगेर सबै माइटिङ लगेर 3 जनालाई साइन गरेर अनि त्यहाँदेखि संस्थाको खातामा तारा रिन्छेन गुम्बाको खाता नेपाल ब्याङ्कमा खाता नम्बरलाई सर्दा दर्ता यो क्युआर खोलेर आएको छु। र यो क्युआरबाटै नै नेपालमा रहेको 3 करोड जनताले पनि एक एक रुपियाँ र देश विदेशमा भएको पनि एक एक डलर एक एक पाउन्ड चाहिँ गरिदिनुहोस् होइन। इच्छाले यो डाइरेक्ट नेपाल ब्याङ्कमा आउँछ, यो 3 जनाको साइनले पनि निकाल्नु पाउँछ, एक्लै व्यक्तिगत खाता होइन, यो संस्थाको खाता भनेर म चाहिँ एकदम अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। विनम्र अनुरोध म ढोक गर्न चाहन्छु, तपाईँहरूले यति गरिदिनु भने मेरो ढलाइ हुन्छ 84 सालमा। र न्युने व्रत त्यहाँनिर बुम कार्यक्रम, सोलाठिली बुमको कार्यक्रम, धेरै कार्यक्रम सोध्नु पर्दा ढलाइ नभएर ढलाइ गर्ने नभए गऱ्यो भने यहाँ पण्डप लाउँदा मात्रै टेन्ट आउँदा 3 लाख लाग्छ। त्यसले गर्दाखेरि यो ढलाइ नभई कार्यक्रम नहुनेकोले एकदम अनुरोध गर्नु तपाईँहरूलाई देशभरिमा आमा बाउ दाजुभाइ दिदीबहिनी सबै भाँडा भान्जी नाता पोता सम्पूर्णले चाहिँ सेयर गरेर यसमा चाहिँ गुम्बा यो खाता सेयरमा क्युआरमा हालिदिनु भने एक एक रुपियाँ हालिदिनु भने अनुरोध गर्न चाहन्छु। लासो
दर्शकबिन, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ अहिले यो तारा रिन्छेन छ्योलिङ गुम्बामा आउनुभएको छ, उहाँलाई पनि हामी प्रतिक्रिया लिने कोसिसमा छौँ। नमस्ते हजुर।
भूमिदानदाता।
नमस्कार, नमस्कार।
उहाँ यो गुम्बालाई श्रद्धा गरिराख्नु भएको छ, अलिकति हजुरको परिचय दिनुहोस्।
म चाहिँ, मेरो नाम चाहिँ मानसिंह तमाङ बोमजन, म धरान नगरपालिका वडा नम्बर 15 विशाल चोकमा बस्छु। र
अहिले तत्काल तपाईँ धरानबाट आउनुभएको?
म भर्खर धरानबाट मात्रै आइपुगेको हो होइन। यहाँ चाहिँ म आइरहन्छु। यहाँ सुरुमा यहाँ जमिनहरू किन्दाखेरि नि यहाँको अध्यक्षज्यूले मसँग सम्पर्क गरिरहनुहुन्थ्यो। त्यतिखेर पनि अनि उहाँले यस्तो यस्तो गर्नुपर्छ, हामीले पनि एउटा गुम्बा बनाउँदैछौँ यहाँ, अब हजुरले धरानमा मद्दत गरिराख्नु भएको छ, यहाँ पनि गर्नुहोस् भनेको हिसाबले मैले पनि त्यतिखेर यहाँ लोन त ठिक छ, अब के कति कस्तो हुन्छ, मेरो तर्फदेखि एक धुर जग्गा अथवा 1 लाख रुपियाँ म दिन्छु भनेर त्यो मैले दिएको थिएँ। र पछि यो जमिन बन्दै गर्दाखेरि मैले करिब 30,000 रुपियाँ मैले थपिदिएँ। अब अहिले पनि यसरी यो स्ट्रक्चर हेर्दै जाँदाखेरि अब हाम्रो जातिहरू, हाम्रो धार्मिक बुद्धिस्ट मान्छेहरूले यसलाई अझै सबैले ध्यान पुगोस् होइन, यस्तो हालतमा बसिरहेको हुँदाखेरि सबैको मन यहाँ पुगोस्, देखोस् र सबैले हातेमालो गरेर अगाडि बढौँ भन्न चाहन्छु म।
पक्कै पनि मनकारी व्यक्तित्वलाई उहाँले यति धेरै सहयोग गरिराख्नु भएको छ यो गुम्बालाई। अझै पनि तपाईँ सहयोग गर्न चाहनुहुन्छ फेरि पनि?
हजुर, म अब यसरी आउँदै गर्दा म केही न केही आफूले जति सकिन्छ त्यति म सहयोग गर्दै गर्छु भन्ने मेरो विचार छ भने।
यति धेरै सहयोग गर्न तपाईँलाई कसरी प्रेरणा भयो? तपाईँको छोरा होला, छोरी होला, तपाईँ पनि त खानुपर्छ, हिँड्नुपर्छ, तर पनि तपाईँले चाहिँ यति धेरै चाहिँ सहयोग गरिराख्नु भएको छ, के जस्तो लाग्छ तपाईँलाई अहिले आएर?
म चाहिँ अब कस्तो भने हामीहरू माथि भरतपुर जिल्ला छिनाखुमा जन्मेको मान्छे, ठुलो परिवारको, हामी 6 भाइ छोरा 6 बहिनी छोरी हाम्रो बुवा आमाको, र हाम्रो बाजेदेखि हाम्रो बुवाले पनि माथि सानो गाउँमा छोर्तेन बनाउनु भयो। अनि म पनि भारत सरकारमा नोकरी गर्दै जाँदाखेरि धेरैजसो मन्दिरको संरक्षण एउटा हेल्पर जस्तो खटाउँथ्यो त्यहाँ। एउटा भनौँ त्यो पनि एउटा मन्दिर, मस्जिद, गुम्बा, चर्च सबै हाम्रो धार्मिक आस्था हो। र म यहाँ रिटायर भएर आएपछि पनि हामीले केही गर्नुपर्छ हाम्रो धार्मिक उसमा, हामीले गुम्बाहरू बनाउनु।
दर्शकबिन, अहिले रहनु भएको छ तारा रिन्छेन छ्योलिङ गुम्बाका सचिवज्यू हुनुहुन्छ, उहाँसँग पनि हामी प्रतिक्रिया लिने क्रममा छौँ। हजुर नमस्कार।
लासो फ्याबलजी हजुर।
यो गुम्बा निर्माणमा अलिकति अप्ठ्यारो पर्यो भन्ने सूचना आएको छ, तपाईँ सचिव पनि हुनुहुन्छ यस गुम्बाको, यहाँ भएको चाहिँ ठ्याक्कै के हो, अहिलेको अप्ठ्यारो चाहिँ के छ?
स्थिति कस्तो छ भनेदेखि यो चाहिँ हामीले प्रदेश नम्बर 1 नेतृत्व गर्ने प्रदेशको सबैभन्दा ठुलो गुम्बा बनाएको, यसको 60 बाई 80 को त यसभित्रको हलै छ। त्यसले गर्दाखेरि जग्गा पनि हामीले अब सबै बुद्ध धर्मावलम्बीहरू या हिन्दू धर्मावलम्बीहरूले सबैले यहाँ दान गरेर नि 1 करोड 12 लाख हामीले उठाएर 6.5 कट्ठा अहिले जग्गा चाहिँ यहाँ भेला पारेको छौँ, यानि कि बनाएको छौँ गुम्बाको। अब यसको घेराबारा पनि भइसकेको छ। अनि गुम्बा बनाउँदै गर्दाखेरि यत्रो ठुलो गुम्बा भयो। अब प्रदेशबाट नगरबाट ल्याएर गुम्बा बनाउने कार्यक्रममा यति चाहिँ भयो। अब यो ढलाइ गर्नु अलिकति मुस्किल भइराखेको अवस्था छ। त अब हामी के विश्वास गर्छौँ भनेदेखि दान पारमिता चाहिँ सबैभन्दा ठुलो हो। के अरे हामीले पुण्य कमाउने पारमिता छ, 10 पारमिता मध्येमा भन्ने कुरो छ। त्यसमा अब दान पारमितामा सबैले धर्मावलम्बीहरूले सबैले देश विदेशमा रहनुहुने सबै दाजुभाइहरूले या एक एक सौ गऱ्यो भने पनि गुम्बा ढलाइ हुनसक्छ। अब हाम्रो पनि योजना अब ढलाइसके भइसकेपछि यहाँ बुम लाउने, न्युने राख्ने त्यस्तो प्रोग्रामहरू छ। तर यो अब यत्तिकै गर्दा चाहिँ यहाँ टेन्ट हाउसले अलिकति ज्यादा पैसाहरू पनि गइसक्यो। अब भएर हामीले 7 लाखको त खर्च गरेर यो ढोकाको काठहरू नै हामीले अब कुदेर त्यसको बनाएर लगाएका छौँ। यो पनि अलिकति खराब हुने अवस्थामा गइसकेको छ।
यो इटहरीमा यति धेरै गुम्बाहरू छन्, तर त्यो मध्ये यो गुम्बालाई प्राथमिकता तपाईँहरूले लिइराख्नु भएको छ र यो गुम्बा अहिले जीर्ण अवस्थामा रहेको अवस्था छ। ठ्याक्कै चाहिँ यो गुम्बालाई अब सहयोगैको अपेक्षा हो कि राज्यबाट पनि केही आएको छ, के छ?
होइन, यस्तो भएको छैन, राज्यले पनि दिएको छ। यो जति पनि अहिलेसम्म यहाँसम्म माथिसम्म बनाएको छ। अब पहिला जग्गा लिँदाखेरि हामीले सहयोगबाट नै सबै कलेक्सन गरेर 6.5 कट्ठा बनाएको हो। अहिले यो जो यहाँ संरचना बनिएको छ यो चाहिँ प्रदेश हो, सारे राज्यले पनि सहयोग गरेको छ र गरेको छैन होइन, गरेको छ।
यहाँ के दान दिन सक्ने व्यक्तिहरूले आफ्नो बुवाहरूको अथवा कसैको निम्मा यो छोड्दैन अथवा चाहिँ केही स्थलहरू पनि बनाउन सकिन्छ भन्ने एकजना युवाले भन्नुभएको छ। तपाईँ सचिव भएको कारणले यो चाहिँ के हुन्छ, उहाँहरूले सहयोग गर्दाखेरि कसरी सहयोग गर्न सकिन्छ? ठुल्ठुलो सहयोगहरू गर्नु पर्दाखेरि कसैले त ठुलो सहयोग पनि गर्न चाहनुहुन्छ, त्यस्तो सहयोग गर्नेहरूलाई चाहिँ के छ, यहाँ के ठाउँ छ?
हजुर, त्यस्तो ठुलो सहयोगदाताहरूले अब जस्तो हामीलाई यहाँ अष्ट छोर्तेन बन्दैछ, अहिले अष्ट छोर्तेन पनि सबै बनिसकेको अवस्था छैन। अब जसले जसले नाम लिएको टिपाएको छ त्यो पनि कम्प्लिट 8वटा छोर्तेन गइसकेको अवस्था छैन। त्यसरी आफ्नो अब प्यारेन्ट्सहरूको अब कसैको नाममा छोर्तेनहरू बनाउँछु भन्दा पनि हुने कुरा छ। अर्को कुरा हामीले यही गुम्बा हलको यता उत्तरपट्टि हामीले लामा घर बनाउनु पर्नेछ। रिम्पोछेहरू आउँदाखेरि मुनि चाहिँ लाइब्रेरी, स्टोर यस्तो बनाउने, माथि चाहिँ के अरे गुरुहरू बस्ने कोठा कोठा बनाउने भन्ने योजना छ। अगर त्यस्तो तरिकाले मान्छेले अगर राम्रो तरिकाले म बनाउँछु गर्छु भन्दाखेरि त्यो बनाउनु पनि सक्ने अवस्था छ यहाँ।
पक्कै पनि दर्शकवृन्द, तपाईँलाई यो तारा रिन्छेन छ्योलिङ गुम्बाको आजको रिपोर्ट कस्तो लाग्यो? हामी अझै पनि यो विषयलाई तपाईँहरू आफ्नो पुर्खाहरूको नाममा अर्थात् केही छोर्देनहरू बनाउन चाहनुहुन्छ अर्थात् आफै भौतिक रूपमा श्रमदान गर्न आउनुहुन्छ, यो विषयमा तपाईँ आफैले आएर यो गुम्बा निर्माण गर्न सकिन्छ भनेर खुल्ला अभियान पनि उहाँहरूले चालिराख्नु भएको छ। यसै क्रममा तपाईँले सक्नुभएको आफूले चाहेका जति तपाईँले सहयोग गर्न चाहनुहुन्छ मनकारी व्यक्तिहरूले देश विदेशमा रहने तमाम यो भिडियो हेर्ने तमाम दाजुभाइ तथा दिदीबहिनी, बौद्ध धर्मावलम्बी र गैर धर्मावलम्बी, बौद्ध गैर धर्मावलम्बीहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने यहाँ रहेको क्युआर र यहाँ रहेको सम्पर्क नम्बरमा तपाईँले सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ र सहयोग दिन सक्नुहुनेछ। पक्कै पनि तपाईँ पनि यो गुम्बासम्म आउनुहोला र यो तारा रिन्छेन छ्योलिङ गुम्बाको प्रत्येक शनिबार पनि अभियान, यो श्रम गर्ने भन्ने अभियानहरू पनि उहाँहरूले लिइराख्नु भएको छ। यो विषयमा पनि तपाईँ जोड्नुहोला र पूर्ण रूपमा जानकारी लिनका लागि यो रहेको स्क्रिनमा रहेको नम्बरहरूमा सम्पर्क गरेर यहाँसम्म आएर यो गुम्बालाई सफल बनाउने, निर्माण सफल बनाउन तपाईँको महत्त्वपूर्ण भूमिका पनि रहन्छ भन्दै आजको यो भिडियो कस्तो लाग्यो? हामी तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू लिएर विविध जानकारी दिने नै छौँ र यो भिडियो मन परेमा धेरैभन्दा धेरै पनि सेयर गरिदिनु होला र सबै सामु पुर्याइदिनु होला। हस्, नमस्कार।